यहाँहरू सबैलाई सादर नमस्कार। 25% शिक्षक बढुवामा काम लाग्ने एकाइ 9 अन्तर्गतको सामग्री लिएर हामी आज उपस्थित भइसकेका छौँ। शिक्षामा समसामयिक मुद्दाहरू, यस खण्ड अन्तर्गत लोकतन्त्र र शिक्षा, विपद व्यवस्थापन र शिक्षा, नैतिक तथा नागरिक शिक्षा, अभिभावक शिक्षा, दिगो विकास लक्ष्य र शिक्षा, बालमैत्री र दण्ड र शिक्षा, जीवन उपयोगी सिप र सामान्य व्यावसायिक शिक्षा, बहुभाषिक तथा मातृभाषामा शिक्षा लगायतका खण्डहरू अध्ययन गर्नुपर्ने हुन्छ। र शिक्षक बढुवामा वस्तुगत र विषयगत दुवै खाले प्रश्न आउने हुँदा हामीले यहाँ पनि केही विषयगत प्रश्नहरू र केही वस्तुगत प्रश्नहरूको अध्यापन अथवा अभ्यास गरेका छौँ। सुरुमा यस खण्डबाट अथवा यस एकाइबाट आउन सक्ने विषयगत प्रश्नहरूलाई हामी यहाँ बताउन चाहन्छौँ। यस प्रकारका विषयगत प्रश्नहरू यहाँहरूले अभ्यास गर्नुपर्ने हुन्छ यो खण्ड तयारीको लागि। मैले यहाँ 8वटा विभिन्न विषयगत प्रश्नहरू बनाएको छु। यहाँहरूले यसै अनुसार उत्तर लेख्ने अभ्यास गर्नुहोला। यहाँहरू देख्न सक्नुहुन्छ स्क्रिनमा लोकतन्त्रको संस्थागत विकासमा शिक्षाको भूमिका सम्बन्धी प्रश्न, विपदको परिभाषा र विपद व्यवस्थापनमा शिक्षाले गर्ने भूमिका, आजको समाजका बालबालिका नैतिक र नागरिक शिक्षाको महत्त्व, तपाईँको सहमत वा असहमति सम्बन्धी अभिमत, शिक्षित अभिभावकबाट नै बालबालिकाको शिक्षा प्राप्तिमा थप सहयोग र शिक्षाको सबलीकरण हुन्छ भन्ने भनाइलाई उदाहरणसहित पुष्टि गर्ने आधार, दिगो विकासको लक्ष्य र दिगो विकास र शिक्षाबीचको सम्बन्ध, बालमैत्री विद्यालयका मापदण्ड र सूचक सम्बन्धी प्रश्न, जीवन उपयोगी सिप र सामान्य व्यावसायिक सिप बीचको समानता र विषमताको प्रसङ्ग, नेपालमा बहुभाषी शिक्षा किन अपरिहार्य छ भन्ने विषयमा रहेका प्रश्नहरू, यिनीहरूलाई अभ्यास गर्नुहोला। अब हामी यस खण्डबाट आउन सक्ने वस्तुगत प्रश्नहरूतर्फ अभ्यास गर्न चाहन्छौँ। प्रथमतः सुरुमा लोकतन्त्र र शिक्षा अन्तर्गत हामी छलफल गरौँ। लोकतन्त्रको मूल आधार के हो भन्ने प्रश्न। लोकतन्त्रमा सबैभन्दा बढी जनसहभागिताको अर्थ रहन्छ अथवा जनता नै सर्वोच्च शक्तिका रूपमा रहन्छन्, त्यही कुरालाई हामीले यहाँ चर्चा गरेका छौँ। त्यसपछि शिक्षा के को प्रक्रिया हो भन्ने प्रश्न रहेको छ। ज्ञान, सिप र मूल्य हासिल गर्ने। लोकतन्त्र र शिक्षाबीचको मुख्य सम्बन्ध शिक्षाले नागरिकलाई सचेत गराउँछ भन्ने प्रसङ्ग। यहाँ भएका उत्तरमध्ये सबैभन्दा बढी वस्तुनिष्ठ उत्तर कुन हो भन्ने प्रसङ्ग रहेको छ। लोकतान्त्रिक समाजमा विद्यालयको भूमिका, नागरिक सचेतना र मूल्य विकास गर्ने भन्ने रहेको छ। लोकतन्त्र टिकाइराख्न सबैभन्दा महत्त्वपूर्ण प्रसङ्ग के हो भन्दा नागरिक सचेतना। नागरिक शिक्षाले के सिकाउँछ भन्दा राष्ट्रप्रेम, अधिकार र कर्तव्य भन्ने प्रश्न। विद्यालयमा लोकतान्त्रिक वातावरण कस्तो हुनुपर्छ भन्ने प्रश्नमा विद्यार्थीको सहभागिता प्रोत्साहित गर्ने वातावरण। लोकतन्त्रमा शिक्षा कसका लागि हुन्छ त सबैका लागि समान रूपमा भन्ने उत्तर। यहाँ दिएका उत्तरमध्ये सबैभन्दा उत्कृष्ट उत्तरलाई हामी छानेका छौँ। विकेन्द्रित शक्ति स्थानीय तहलाई अधिकार दिने कार्य हो। लोकतन्त्रमा यो किन आवश्यक छ भन्दा यसले स्थानीय तहलाई सबल बनाउँछ। लोकतन्त्रमा प्रेस स्वतन्त्रता किन महत्त्व छ? जनतालाई स्वतन्त्र जानकारी दिन, जानकारी होइन कि स्वतन्त्र जानकारी। शिक्षाले लोकतन्त्रलाई बलियो बनाउने मुख्य आधार के हो त? यसले तर्क शक्तिको विकास गर्छ, साक्षरता विकास गर्छ। हुन सबै उत्तर होलान्। नागरिकलाई सूचित बनाउँछ, जनतालाई विभाजन रोक्छ, तर सबैभन्दा महत्त्वपूर्ण भनेको यसले तर्क शक्तिको विकास गर्छ। लोकतान्त्रिक विद्यालयमा शिक्षकको भूमिका के हुन्छ त? विद्यार्थीलाई स्वतन्त्र रूपमा सोच्न प्रोत्साहन गर्न सक्ने बनाउने भन्ने कुरा रहन्छ। अब दोस्रो खण्ड विपद व्यवस्थापन र शिक्षामा रहेका केही अभ्यासहरू गर्न चाहन्छौँ हामी। शिक्षा र विपद व्यवस्थापन बीचको मुख्य सम्बन्ध के हो त? शिक्षाले विपद व्यवस्थापन सम्बन्धमा जोखिमबारे अग्रिम रूपमा सचेत बनाउँछ भन्ने उत्तर। विपद व्यवस्थापनको पहिलो चरण तयारी। ड्रप, कभर र होल्ड केमा युज हुन्छ भन्ने कुरा छ भूकम्प सुरक्षामा। विद्यालयमा गरिने मोक ड्रिल के हो भन्ने कुरा छ आपतकालीन अभ्यास। बाढीबाट बच्न सबभन्दा पहिला के गर्ने त? यहाँ दिएका अप्सन मध्ये सुरक्षित स्थानमा जानु भन्नुपर्छ। प्रहरीलाई खबर गर्नुभन्दा पनि पहिला त आफ्नो सुरक्षा गर्नु पर्यो नि त, आफू बच्नु पर्यो। विपद व्यवस्थापन चक्रका चरणमा तलमा कुन पर्दैन भन्ने योजना त पहिल्यै गर्ने हो, त्यो कुरा आयो, त्यो तयारीमै पर्छ पहिले। विपद आउनु अघि गरिने कार्यलाई के भनिन्छ? पूर्व तयारीको रूपमा हामी बुझौँ। भूकम्पका बेला सबैभन्दा सुरक्षित स्थान कुन हो?
झ्यालको ठिक अगाडि, भर्याङमा, ठुलो सिसा भएको कोठा वा बलियो टेबल र डेस्कको मुनि भन्ने उत्तर रहेको छ। हामी प्रश्न गर्न सक्छौँ, यो बलियो टेबलको तल मुनि भन्नु पर्यो हामीले। विपदपछि को दीर्घकालीन गतिविधि के हो? पुनर्स्थापना र पुनर्निर्माण। विपद जोखिम घटाउन शिक्षाले के गर्छ भन्दा चेतना, सतर्कता र सुरक्षित व्यवहार गराउँदछ। पहिरो आउन सक्ने ठाउँमा के गर्नुहुन्न भन्छ। पहाडको काट्ने, बाटोहरू थप खन्ने, डोजर चलाउने काम गर्यो भने थप पहिरोको जोखिम बढ्छ, त्यसलाई भन्न खोजेको हो। अर्ली वार्निङ सिस्टम केसँग जोडिएको छ भन्छ। विपद आउनु अघि नै चेतावनी दिने। विद्यालय विपद शिक्षा कसरी समावेश गरिन्छ? पाठ्यक्रममा नै इनबिल्ड गर्ने, तालिमहरू मार्फत, अभ्यासहरू मार्फत भन्ने उत्तर रहेको छ। विपद व्यवस्थापनमा रेस्पोन्स के हो भन्छ। तत्काल उद्धार र राहत। तेस्रो खण्ड नैतिक र नागरिक शिक्षाको बारेमा चर्चा गर्न चाहन्छौँ। नैतिक शिक्षाले सत्य, सदाचार र अहिंसाको कुराहरू सिकाउने गर्दछ। नागरिक शिक्षा अधिकार, कर्तव्य, जिम्मेवारीबारे जानकारी दिने शिक्षा हो। नैतिक मूल्यको उदाहरण कुन हो भन्छ। चारवटा मध्ये एउटा मात्रै नैतिक मूल्य हो, बाँकी त व्यभिचारी कुराहरू हुन्, चोरीका कुराहरू हुन्, झगडाका कुराहरू हुन्। इमान्दारीको प्रश्न ल्याउनु पर्यो हामीले यहाँनिर। नागरिकको पहिलो कर्तव्य कानुनलाई पालना गर्नु हो। विद्यालयमा नैतिक शिक्षा किन आवश्यक छ भन्दा राम्रो चरित्र र व्यवहार निर्माण गर्न भन्ने उत्तर रहेको छ। नागरिक सचेतना के हो भन्दा समाजप्रति जिम्मेवारी र संवेदनशीलता। मानवाधिकारको प्रसङ्ग आएको छ। लोकतान्त्रिक समाजमा नागरिकको मुख्य अधिकार कुन हो भन्छ। अभिव्यक्ति स्वतन्त्रता। अनुशासन वास्तवमा के हो त? नियमको पालन गर्ने कार्य। नागरिक कर्तव्यमा कुन पर्दैन भन्छ। कर तिर्ने, कानुन मान्ने, राष्ट्रप्रेम नागरिक कर्तव्य भए। समयमा गृह कार्य गर्दा विद्यार्थीका कर्तव्यहरू भए, विद्यार्थीका आचरणका कुराहरू भए। जिम्मेवार नागरिक कस्तो हुन्छ त? समाज राष्ट्रप्रति उत्तरदायी र सचेत हुन्छ। अब चौथो खण्ड हेर्नुहोस्, अभिभावक शिक्षामा गयौँ हामी। अभिभावक शिक्षाको लाभ र कुन हो भन्ने प्रसङ्ग आयो। विद्यालय घरको समन्वय बलियो हुन्छ, राम्रोसँग जोडिन्छ विद्यालय र सेतुको रूपमा रहन्छ अभिभावक, विद्यार्थी र विद्यालयको बिचको। अभिभावक शिक्षामा कुन विषय अन्तर्गत पर्छ? सपरिवार, घर परिवारको व्यवस्थापन, बाल मनोविज्ञान, सिकाइ समर्थ वातावरण तयार पार्ने सबै कुराहरू चाहिँ अभिभावक शिक्षामा पर्न आउँछन्। अभिभावकको भूमिकामा कुन होइन भन्छ। बालबालिकाको आवश्यकतालाई व्यवस्था गर्ने कुरा चाहिँ अभिभावकको भूमिका होइन। अभिभावक शिक्षाले बालबालिकामा के विकास गर्छ? नियमित अध्ययन गर्ने बानीको विकास गर्छ भन्ने प्रसङ्ग रह्यो। यस्तै विभिन्न प्रश्नहरू रहेका छन् यहाँनिर। पोजिटिभ प्यारेन्टिङ के हो भन्ने प्रसङ्ग आयो। प्रेम, सहयोग र मार्गदर्शन मार्फत शिक्षा दिनु। अभिभावक शिक्षाले समाजमा के गर्छ भन्दा समाजमा चाहिँ घरेलु समस्याहरू हटाउने काम गर्छ, कम गर्ने काम गर्छ भन्ने उत्तर आयो। यसै गरी दिगो विकास र लक्ष्य सम्बन्धी प्रश्न रहेको छ। एसडिजिको कहिले स्वीकारेको? 2015मा भन्ने उत्तर लेख्नु पर्यो हामीले। एसडिजीको लक्ष्य पुरा गर्ने कहिले गर्यो भन्दा 2030 भन्ने उत्तर लेख्नु पर्यो हामीले। एसडिजीको लक्ष्य नम्बर 4 सबैका लागि गुणस्तरीय र समावेशी शिक्षा भन्ने रहेको छ। आजीवन सिकाइ अथवा गुणस्तरीय सिकाइको कुरा, समावेशी सिकाइको कुरा कुनमा जोडिएको छ भन्यो। सस्टेनेबल डेभलपमेन्ट गोल नम्बर 4 मा गयो। दिगो विकास वास्तवमा के हो त? तत्कालीन विकास हो कि दीर्घ विकास हो कि आर्थिक विकास हो कि भौतिक विकास हो भन्ने प्रश्न रहेको छ। दीर्घ विकास भन्ने उत्तर हामी राखेका छौँ। बाल मैत्री र दण्डरहित शिक्षामा हामी जान चाहन्छौँ। बालबालिकाको सर्वाङ्गीण विकास गर्नु नै बालमैत्री शिक्षाको मुख्य उद्देश्य हो। बाल अधिकार सम्बन्धी महासन्धिले विद्यालयमा के निषेध गरेको छ भन्छ। शारीरिक दण्डलाई। दण्डरहित विद्यालय बाल वातावरणले के सुनिश्चित गर्छ? बाल अधिकारको संरक्षणको कुराहरू। शारीरिक दण्डले के असर गर्छ भन्ने प्रश्न रहेको छ। मानसिक तनाव उत्पन्न गर्छ भन्ने आयो। बालमैत्री शिक्षामा कुन कुरा प्रोत्साहन गरिन्छ? सहभागिता। दण्डरहित अभ्यासले सिकाइलाई कस्तो बनाउँछ? प्रेरणादायी। बालमैत्री कक्षामा विद्यार्थीहरूको मूल्याङ्कन कसरी गरिन्छ त? निरन्तर मूल्याङ्कन विधिबाट। दण्डरहित वातावरणमा अनुशासन कसरी ल्याइन्छ? नियम सहकार्य गरेर बनाइन्छ भन्ने आयो। बालबालिकालाई पनि प्रयोग गरेर। बालमैत्री विद्यालयको आधार के हो भन्छ? समानता र सम्मान। बालमैत्री र दण्डरहित शिक्षाले कुन शिक्षा सिद्धान्तलाई समर्थन गर्दछ? अधिकारमा आधारित शिक्षालाई। बालमैत्री विद्यालय विकासमा अभिभावकको भूमिका के रहन्छ त? विद्यालयसँग सहकार्य गर्ने। अनि अर्को खण्ड रहेको छ जीवन उपयोगी सिप र सामान्य व्यावसायिक सिप भन्ने खण्ड। जीवन उपयोगी सिपको मुख्य उद्देश्य के हो त? दैनिक जीवनमा आवश्यक पर्ने क्षमताहरूको विकास गर्ने। निम्नमध्ये कुन जीवन उपयोगी सिप हो भन्यो? कुटपिट गर्ने, धम्क्याउने, झगडा गर्ने भने त जीवन उपयोगी त होइनन्, यिनी त जीवन विरोधी हुन्। समस्या समाधान गर्ने सिपको रूपमा आयो। संवाद कौशल कुन प्रकारको सिप हो? जीवन उपयोगी सिपको रूपमा रह्यो। सामान्य व्यवसाय सिप बढी कहाँ उपयोग हुन्छ त? रोजगार तथा सानो उद्यममा भन्यो।
अनि समय व्यवस्थापन कुन सिपको उदाहरण हो? जीवन उपयोगी, खेलकुद, सामाजिक मिश्रण, शारीरिक विकास भनेर उत्तर दिएको छ यहाँनिर। हामीलाई सबैभन्दा बढी उपयोगी लागेको उत्तरमा हामीले लगाएका छौँ जीवन उपयोगी भनेर। यी केवल नमुना प्रश्नहरू हुन्। व्यावसायिक सिप सिक्नको मुख्य फाइदा के हो त? आय आर्जनका अवसर बढाउँछ। निम्नमध्ये कुन व्यावसायिक सिपमा पर्छ? सिकाइ, बुनाई, अब मित्रता गर्ने, झगडा गर्ने तिनीहरू कहाँ व्यावसायिक भयो त नि, होइन? निर्णय गर्ने क्षमता कुन सिपसँग सम्बन्धित छ? जीवन उपयोगी सिपसँग। कम्प्युटर सञ्चालन गर्ने सिप भनेको के हो त? सामान्य व्यावसायिक सिप भन्ने यस्ता यावत उत्तरहरू रहेका छन् यहाँनिर। यहाँहरूले सरस्वती हेर्न सक्नुहुन्छ विभिन्न उत्तरहरू। व्यावसायिक सिप सिक्न विद्यार्थीलाई के चाहिन्छ? साधन, अभ्यास र मार्गदर्शन। जीवन उपयोगी सिपहरू कुन आधारमा सिकाइन्छ? अनुभव र अभ्यासको आधारमा। कुकिङ सिक्नु कुन प्रकारको सिप हो भन्यो? जीवन उपयोगी पनि हो, व्यावसायिक पनि हो भन्ने प्रसङ्ग आयो। तालिम किन आवश्यक छ? व्यावसायिक सिप, व्यवहारिक सिपको विकासका लागि भन्ने उत्तर। व्यावसायिक सिपको एक उदाहरण दिनुहोस् भन्छ। समस्या समाधान, समय व्यवस्थापन, नेतृत्व भनेर लेखेको छ। अनि फोटोग्राफी भनेर भन्यो हामीले। जीवन किन भन्दा व्यावसायिक सिपको अर्थ हो यसले हाम्रो जीवन जीविकोपार्जन पनि गरोस्। फोटोग्राफी गरेर मान्छे फोटोग्राफीको माध्यमबाट मान्छे जीविकोपार्जन गर्न सक्छ। जीवन उपयोगी सिप सिकेर विद्यार्थी कस्तो बन्छन्? जिम्मेवार र सक्षम बन्छन् भन्ने उत्तर आयो। उद्यमशीलता कुन सिपसँग सम्बन्धित छ त? जीवन उपयोगी र व्यावसायिक सिप दुईटै। अब अन्तिम यो एकाइको अन्तिम उपशीर्षक बहुभाषिक तथा मातृभाषा शिक्षामा पनि केही यस्ता प्रश्नहरू आउन सक्ने हुन्छन्। मातृभाषामा सिकाइ उपयुक्त कुन कक्षाको लागि बढी प्रभावकारी मानिन्छ? प्रारम्भिक कक्षाहरूमा। बहुभाषिक शिक्षाले के गर्छ? भाषागत कुशलताहरूको विकास गर्छ भन्ने कुरा आयो। मातृभाषामा सिकाइ नहुनेले के समस्या ल्याउँछ त? बालबालिकाहरूलाई मातृभाषा सिकाइ नहुँदा साना बच्चाहरूले चाहिँ बुझाइ गर्न नसक्ने हुन्छ भन्ने कुरा हो। मातृभाषा कुन भाषा हो त? बच्चाले पहिलो पटक सिक्ने भाषा भन्ने बुझौँ हामीले। बहुभाषिक शिक्षा कुन देशमा प्राय प्रभावकारी मानिन्छ? बहुविविध भाषा संस्कृति भएको देश, नेपाल जस्तो देश, भारत जस्तो देश। नेपाल भारत भनेका चाहिँ बहुभाषिक शिक्षा दिनै पर्ने विद्यालय देशहरू हुन्। मातृभाषामा आधारित शिक्षा कुन अन्तर्राष्ट्रिय सम्बन्धित छ? बाल अधिकार महासन्धिसँग। अनि बहुभाषिक शिक्षाले के विकास गर्न मद्दत गर्छ भन्ने प्रश्न रहेको छ। यसमा चाहिँ हामीले बहुभाषिक शिक्षाले चाहिँ सामाजिक सद्भावको विकास गर्ने गर्छ। स्थानीय भाषामा सामग्री पनि भनेको छ, यो चाहिँ होइन, यो अलिकति यसमा रातो लाग्न गयो चाहिँ यसको लागि हामीले माफी चाहन्छौँ। ल, यस्तै यस्तै अन्य सामग्रीको लागि पनि हामीलाई फलो गर्दै गर्नुहोला। धन्यवाद। यहाँहरूको दिन शुभ होस्।